भिडियो अरे भिडियो पो अरे त।
परे मात्रै बोलेर जाउँ न।
धन्यवाद। हामी आज यो 5 जनाको टोली यात्रा सुरु गर्दैछ।
आज
यो टोली आजबाट करिब करिब 3 दिनदेखि 4 दिनसम्मको यात्रा सम्पन्न गरी फर्कनेछ। र अहिले हामी यो टोलीका सदस्यहरूमा हाम्रो बोस
घर पनि आओस्।
केन्द्रबहादुर प्रसाई हुनुहुन्छ। त्यसै गरी अर्को बोस हुनुहुन्छ तीर्थनारायण श्रेष्ठ, मजा खुसी साथ हाँसिराख्नु भएको छ।
श्रेष्ठ
र अर्को झन् महाबोस
रमाइलो यात्रा गर्नुपर्छ।
हाम्रो अध्यक्ष,
भरत बाबु कार्की, जो पूर्व एसएसपी समेत हुनुहुन्छ,
आए नभनौँ त।
टोलीको अध्यक्ष,
उहाँ यो टोलीको प्रमुख हुनुहुन्छ।
अध्यक्ष टोली प्रमुख,
सचिव प्रमुख, गाडी समेत उहाँको
यसै गरी अर्को हुनुहुन्छ हाम्रो शशिराज पौड्याल,
कान्छो प्रमुख
कान्छो प्रमुख सबभन्दा
सबैभन्दा कान्छो प्रमुख। र यसै गरी अर्को
अर्को
बोस हुनुहुन्छ महामहिम
म छु यो टोलीको एक सदस्य।
मणिभण्डारी
र अब हामी हाम्रो यात्रा यहाँबाट सुरु गर्दैछौँ र यहाँबाट हामीले सुरु गरेको यात्रा अब निरन्तर हामी अगाडि बढ्दै बढ्दै आज धनकुटा हुँदै हुँदै
टेम्के
कहाँ पुग्नु
भोजपुर, टेम्केडाडा अथवा सकेसम्म हामी गोठेसिंह होमस्टेसम्म पुगेर बस्ने हामीले लक्ष्य राखेका छौँ।
भोजपुर टेम्के
र हामीले बाटामा अब जे जति महत्त्वपूर्ण दृश्यहरू देखिनेछन् यी दृश्यहरूलाई हामी
हुनेछन्।
कैद गरेर
कैद गर्दै, यी दृश्यहरूको अवलोकन गर्दै अब यहाँबाट हाम्रो यात्रा प्रारम्भ हुँदैछ।
गर्दै ल प्रवक्ता
उहाँलाई टोली प्रवक्ता बनाउने अब।
ल अब क्याम्पस मोडबाट हाम्रो यात्रा सुरु भइरहेको छ। यो यात्राको क्रममा विशेष गरेर पहाडी क्षेत्रमा हामी जाने क्रममा कहाँको सडक कस्तो छ, कहाँको दृश्य कस्तो छ समेत हामीले अवलोकन ठाउँ ठाउँबाट अवलोकन गराउनेछौँ।
जग्गा नै छैन, एकजना कहाँ
तर अहिले हामी क्याम्पस मोडबाट हामी महेन्द्र राजमार्गतिर निस्किसकेका छौँ र अब हाम्रो यात्रा निरन्तर अगाडि बढिरहनेछ।
धन्यवाद।
शशि सरको पेट्रोल पम्पमा आइपुग्यो। यो हाम्रो टोली यात्रु टोलीको सदस्य शशिराज पौडेलको यो पेट्रोल पम्प हो र यो पेट्रोल पम्पमा हामीले अब हाम्रो यात्राको निम्ति तेल हालिरहेका छौँ र यो तेल हालिसकेपछि अब यहाँबाट फेरि हाम्रो यात्रा सुरु हुनेछ। र यी साथीहरू एकदम रमाइलो गरिरहेछन्, हाँसिरहेछन्, गफ गरिरहेछन्। जे होस्, आज हामी मनोरञ्जनको निम्ति हिँडेका हौँ, रमाइलोको निम्ति हिँडेका हौँ र
होइन, म त हिँडिदिन्छु, अरू सबै सक्छन्।
रमाइलो र मनोरञ्जन गर्दै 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 अब हामी निरन्तर अगाडि बढेर जानेछौँ। हामी अहिले यो खोर्सानी आइपुग्न लागेका छौँ। भरत सर, हामी यो यहाँबाट कुन बाटो पो जान्छौँ अब?
हजुर, अब आज नयाँ बाटो जाने सबै साथीहरूको सल्लाह भयो र हामी चाहिँ त्यहाँ खोर्सानीबाट 11 किलोमिटर केराबारी, केराबारीबाट सालगारी हुँदै हामी चाहिँ चोक्टी हुँदै हामी धरान निस्किने, पानमारा हुँदै धरान निस्किने कुरो छ।
ए हो केन्द्र सर, यही बाटो राम्रो होला?
अब म त हिँडेको छैन, नयाँ बाटो र नयाँ ठाउँ हिँड्ने यो अभियानमा हो आज, त्यसरी जानुपर्छ।
ए ल ठिक छ, त्यसो भने त हामी ठ्याक्कै चोक आइपुग्यौँ,
मडियौँ।
मढी
खोर्सानी चोक। अब यहाँबाट हामी यो महेन्द्र हाइवे छोडेर हामी यो केराबारी रोडतिर हामी मोडिसकेका छौँ।
के हो यो यताबाट हो?
अब हामी यो रोड जानेछौँ र यहाँ यो तल्लो छेउमा केही बजारहरू छ र अलिकति हामी अगाडि करिब करिब 1 किलोमिटर जति गइसकेपछि हामी जङ्गल भेट्नेछौँ र जङ्गलै जङ्गल हामी करिब करिब 10 किलोमिटर जङ्गलै जङ्गलको बाटो जहाँ गइसकेपछि केराबारी पुग्नेछौँ र यसरी नै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
11।
तेस्रो चाहिँ त्यहाँ बुझ्नुपर्छ, जान्छ भने त एकपल्ट अरुण तेस्रो टक्कै हेरेर फर्किँदा हुन्छ।
होइन, बाटोमा गएर अरुण तेस्रो जाने बाटो
नेपालको
होइन, अरुण तेस्रो जाउँ कि, तर यो बर्खामा नजाउँ भनेको क्या, बर्खा त लागिहाल्यो नि।
कहाँसम्म जान्छ भनेर सोध्ने होइन,
अब हिउँद लाग्ने बित्तिकै पहिलो प्याकेज अरुण तेस्रोलाई बनाऊ न।
अब अरुण तेस्रो जाउँ न त, अरुण थर्ड जाउँ न त।
त्यो हुन्छ। हामी खानबारी गएपछि खानबारी तल हामी जान्छौँ नि, त्यो पर बस्छौँ कहाँ,
त्यहाँ त नजिकै हो नि त नि,
लेगुवाबाट बुद्ध
के खाँदबारी निस्किने त
त्यसो गर्दा हुन्छ।
हुन्छ।
त्यसो गर्दा पनि हुन्छ।
नजिकै छ।
के आजको यात्रा सिधै खाँदबारी बस?
होइन, आज चाहिँ पहिले उतै जाउँ न, फर्किँदा खाँदबारी आउँदा के भयो त?
ठिक छ ठिक छ ठिक छ।
होइन, आजको यात्रा त उहीँ जान्छ, टाइमकै नै हुन्छ।
आज ट्याम्के ट्याम्के।
तानेर त्यहाँ देखाइसकेको छु।
भरत सर,
तानेर त्यो
हजुर हजुर,
कति सुन्दर पुल है,
राम्रो।
धनुलाई बोलाउनु न, धनुलाई।
हेर्दा पनि कति रमाइलो।
यो मदन मार्ग हो,
यो हामी मदन भण्डारी राजमार्गमा प्रवेश गरिसकेका छौँ।
बाहुनटाकी हुँदै धरान जाने
यो बाहुनडाँगीबाट धरान हुँदै पश्चिम
हिजो तपाईँले भ्याउनु भएन, हिजो हामी चाहिँ भेला भयौँ, तपाईँले भ्याउनु भएन। अनि
बैतडी।
झुलाघाटसम्म
गाईघाट
12 बजे मात्रै भ्याउँछु भन्नुभयो।
बैतडीसम्म पुग्ने गरेको यो खोला हो।
यो खदम खोलाको पुल हो।
यसलाई खदम खोला भन्दो रहेछ। यो खदम खोलाको पुल अति सुन्दर, माथि हेर्दा रमणीय पहाड, हरियाली।
अब हामी चोकटीबाट पानमारा, पानमाराबाट हामी धरान निस्किन्छौँ।
ठिकै छ, तपाईँले त्यहीभित्र बनाउनु छ भने तपाईँ त्यहीभित्र बनाउनु। मैले पनि अमिरले नापेको किल्लाको आधार मानेर भित्र मैले बनाउने हो।
चोकटी अगाडि आउँछ।
चोकटी पहिले चोकटी
अब जहाँ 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 पर्छ पर्छ, अन्तिमको खुट्टा र सुरुको खुट्टी छँदैछ होइन?
अब यस्ता पुल त अरू पनि आउँछन् नि त बिचबिचमा,
अब छँदैछ।
आउँछन् साना साना।
साना साना पुल आउँछन्।
अन्य सन्य होइन, तपाईँले खुट्टी अगाडि र पछाडि भएको तानेर मिलाएको छु भन्नुभयो तपाईँले, अनि मिलाउनु भयो मिलाउनु भएन मलाई थाहा छैन कति पुग्यो।
हुँदै हुँदै हामी ठ्याक्कै धरानको तिनकुने साइडतिर हामी पुग्नेछौँ।
तिनकुने होइन, अलि माथि निस्किन्छौँ,
अलिकति माथि।
अलिक माथि
होइन होइन, विवाद भन्ने कुरो अब मैले
अलि माथि हो।
खाना लिएर।
तपाईँको मिच्ने होइन, तपाईँले मेरो मिच्ने होइन।
ल हेरौँ बाटोको सुन्दरता।
ल ल, केही छैन, मलाई अन्तिमदेखि होइन, अन्तिम र सुरुको खुट्टी तान्नु न, सक्यो त कुरो।
ल यस्तो बाटो त हिँडिराख्नु जस्तो लाग्छ। यो खोलो पानी नभए पनि ठुलै खोलो छ है केन्द्र सर।
किन छैन? ए हो, त्यसै भए राख्नुहोस् त। यो तपाईँसँग कुरा गर्दिनँ म यो कुरोमा।
पानी त छैन तर खोलो चाहिँ एकदम
पानी
खुट्टी गाडेको तपाईँले
ठुलो रहेछ।
र यो खोलाको के भने पूर्वमा सबैभन्दा राम्रो बालुवा भनेको यो खदम खोलाको भन्छन्,
नै हो, अन्तिम र सुरुको खुट्टी।
हो, गिटी
हो?
त्यो
सबैभन्दा राम्रो,
बालुवा
मलाई थाहा छैन, त्यो कुरो नाप्दा पुगेन।
सबभन्दा राम्रो कञ्चनपुरको एउटा के खोलो छ उहाँ कञ्चनपुरको सेकेन्डमा यो पूर्वमा राम्रो बालुवा, क्वालिटी बालुवा
मैले झिकेको, तपाईँले झिकेको।
गिटी बालुवा राम्रो छ।
अति राम्रो बालुवा।
ठिक छ, केही छैन केही छैन, तपाईँको जग्गा मैले पुर्याइदिनँ।
अब ओ खोलामा चाहिँ गाई बस्तु जस्तो ढुङ्गा चरिराखेका छन् नि त।
म सुन्दिनँ म तपाईँको कुरो।
हेर्नु कत्रो कत्रो ठुलो
हो,
अब म आउँछु पर्सि, म पर्सि आउँछु,
ठुलो ढुङ्गा मात्रै खोलाको बिचबिचमा एकदम।
यो आम्दानी गाउँपालिका नगरपालिकाको आम्दानी यो नि
म पर्सि आउँछु, पर्सि आएपछि अनि सल्लाह गरौँला। तपाईँसँग कुरा गर्दिनँ, फिल्डमै कुरा गर्छु म।
ठुलो आम्दानी
ठुलो
हामी धरानको मुख्य बजार भानुचोकबाट अगाडि बढ्ने क्रममा हामी जिरो पोइन्टबाट पनि अगाडि लागिसकेका छौँ।
0 पोइन्ट।
अहिले हामी अब भेडेटारतर्फ अगाडि बढिरहेका छौँ।
टुक्की घर आउँदैछ, टुक्की घर।
बिहानको समय, भर्खरको झुल्के घाम अनि सबैको फ्रेस अनुहार हेरौँ कति फ्रेस अनुहार छ। ल हाम्रो शशि सर एकदम यस्तो हँसिलो मुद्रामा हुनुहुन्छ, तीर्थ सर अर्को त्यस्तै झनै हँसिलो मुद्रामा हुनुहुन्छ।
झनै हँसिलो मुद्रा हुनुहुन्छ।
अब केन्द्र त सबैको केन्द्र, सबै कुरा केन्द्र।
हो,
महाकेन्द्र।
ऊ त के अब भरत सर अलिक गाडीको तनावमा हुनुहुन्छ, तैपनि उहाँ जतिखेर हात चलिराखेको हुन्छ मुख हाँसिराखेको हुन्छ। अचम्मको कुरा चाहिँ यो छ है साथी हो, हात चल्छ मुख हाँस्छ उहाँ जतिखेरै। अनि उहाँको हँसाइले हामीलाई के भन्छ आधा 25% जति रमाइलो दिइरहेछ त्यो छ। र हामी अब चढ्दैछौँ, डाँडातिर चढ्दैछौँ र यो सडकको रमाइलो छ।
त्यस्तै म पनि हाँसिरहेको छु भनौँ न।
र म पनि एकदमै यहाँ साथीहरूसँग इन्जोय गरिरहेको छु, रमाइलो भइरहेछ। र अब हामी यसरी नै जाने क्रममा केही समयमै हामी भेडेटार पुग्नेछौँ।
हजुर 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 हजुर
भेडेटारमा सम्भवतः झ्वाक चल्यो भने चिया खान सक्छौँ, चलेन भने त्यही पनि चिया पनि नखाइकन अब अगाडि बढ्नेछौँ।
हजुर।
र आजको हाम्रो
हाम्रो त्यो स्ट्रक्चरले काम रोकेछ
खाना
खानाको
कि एकजनालाई
हामी
गन्तव्य भनेको करिब करिब लेगुवालाई हामीले महसुस गरेका छौँ, सोच बनाएका छौँ लेगुवा घाट, किनकि त्यहाँ चाहिँ एकदम लोकल माछा,
त्यो पठाएँ, त्यसले पनि म भ्याउँदिनँ भनिदियो। त्यसलाई चाहिँ अब त्यही हो।
अरुण
अब आज फेरि अर्को एकजनालाई कोसिस गर्दैछु अहिले।
अरुण नदीका लोकल माछा पाउँछ अरे भन्ने बुझेको छौँ। यसमा के छ लेगुवाको अलिकति विशेषता शशि सर बताइदिनु त।
एउटा आनन्दको ठाउँ छ। अरुण नदीका माछा खान पाइन्छ त्यहाँ, एकदम ओरिजिनल माछाहरू है।
होइन, म लागिरहेको छु सर, म लागिरहेको
अनि त्यहाँबाट यता माथि खाँदबारी जाने बाटो एकातिर जान्छ, अर्कापट्टि उता त्यहाँ भोजपुर जाने बाटो जान्छ।
छु। अब आज त्यहाँ कुरा गर्छु, भएन भने पैसा तिरेर भए पनि गर्नु पर्ला छिटो। ल ल।
ठाउँ नदीको किनारमा सलललल बगेको अरुण नदी, आहा यस्तो रमाइलो छ।
तपाईँले भनेको सुन्दै कतिखेर पुगिहाल्नु जस्तो भइसक्यो मलाई, किन एकदमै छिटो पुग्न पाए हुन्थ्यो जस्तो। तर हाम्रो आफ्नै गन्तव्य र आफ्नै यात्रा छ, त्यही अनुसार हामीलाई केही समय त लाग्छ।
यात्रा
केन्द्र सर, यो त त्यहाँको लोकल माछा त तपाईँले खानुभएको छ कि छैन, पुग्नु भएको छ कि छैन?
होइन होइन, खाएको छु, खाएको छु।
हो?
असाध्यै त्यहाँ त लोकल माछा मात्रै होइन, लोकल टमाटर चट्ट बनाएको भनेको चाहिँ विभिन्न खालका चाहिँ भेराइटी सागहरू मिठो हुन्छ।
सहर माछा,
चामल पनि त्यहाँ लोकल चामल पाइन्छ,
के माछा अब के भन्नु, सहर माछा?
सहर माछा
त्यो ल
सानो साना
ठुल्ठुलो हुन्छ सहर त।
हो।
असाध्यै मिठो हुन्छ है।
सहरमा छ।
चिसो पानी, अरुण नदीको सङ्लो पानी, चिसो पानीमा बहेका त्यस्ता माछाहरू खान पाउँदाखेरि हामी तराई बस्ने, गर्मी ठाउँमा बस्ने यस्तो व्यक्तिहरूको हकमा त असाध्यै मिठो र आनन्दमय हुन्छ होला जस्तो लाग्छ। अरुण नदीको सलल बहेको पानीको रमिता हेर्दै हेर्दै हामी श्रम श्रम रस ग्रेभी माछा भातमा मुछेर गेम कि गेम खाँदाखेरि त्यस्तो आनन्द त साथी हो के हो?
लामो हो है।
ल ठिक छ, हामी जाउँ, अगाडि बढौँ साथी हो, अगाडि बढौँ। हाम्रो यात्राको क्रममा
गफमा छिटो हुन्छ क्या।
भरत सर, के हामी यो भेडेटार आइपुगेका हौँ?
हजुर, हामी भेटेर आइपुग्यौँ।
ए, भेडेटारको बजारमा आइपुगेछौँ। अब हामी यो ठ्याक्कै बजार प्रवेश गर्ने गेट, जहाँ चाहिँ धनकुटा 36 किलोमिटर भनेर लेखिएको छ, तर च्यातिन लागेको गेट रहेछ, त्यति राम्रो त रहेन रहेछ। तैपनि हामी गेटमाबाट प्रवेश गऱ्यौँ। यो प्रवेश गरिसकेपछि एक खालको आनन्द आउँछ कि यहाँको बाटो हेर्दा, यहाँको सबै के भनेदेखि चिसोपन हेर्दाखेरि, एक खालको यहाँका घरहरू हेर्दा त्यसै एउटा रमाइलो लाग्छ, होइन भरत सर?
यहाँ पनि गर्मी नै छ यार। छैन,
राम्रो छ नि त ठाउँ त।
धेरै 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 सुन्दर ठाउँ।
यहाँ हेरौँ न,
त्यो पार्क पनि लिनु न, यता जानु।
यो हेर्नु, यो यहाँ शालिग रहेको छ। यो के को शालिग हो?
राजारानी जाने बाटो यो
राजारानी जाने बाटो।
यही बाटो, यही बाटो है,
ओहो, ल राजारानी, यो ट्रक जहाँ गइरहेछ यो राजारानी बाटो हो।
राँके जाने बाटो, यही राँके जाने
यही हो।
राँके यो चाहिँ के अरे,
तपाईँ बसेन।
तल नि।
धनकुटा।
अब हामी यहाँबाट धनकुटातर्फ लाग्यौँ। यो बाटो धनकुटा जाने बाटो हो। यही धनकुटा जाने बाटो, यो बाटो हामी निरन्तर भेडेटारसम्म जाने, ए सरी, हिलेसम्म जानेछौँ। हिलेबाट हामी यो बाटोलाई छोडेर मध्यम पहाडी मार्ग
ठुलो छ नि पल्लो, त्यसमा
ए
लाई समाउनेछौँ, जो चाहिँ हामी पाखरीबास हुँदै, लेगुवा हुँदै, जरायोटर,
मैले मेरो यहाँ जग्गा थियो नि,
जग्गा तपाईँको थियो, बेच्नुभयो
भोजपुर हुँदै हुँदै हामी आज चखेवासम्म पुग्नेछौँ।
मैले बेचेँ।
चखेवाको नजिकमा रहेको
त्यो बेचेर म किनेको यहाँ 10, 10.5,
कहाँ?
होमस्टे, गोठेसिङ होमस्टेमा हामी प्रवेश पुग्नेछौँ र आजको बास सम्भवतः त्यही होमस्टेमा हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
10.5 थियो, 10.5 लाखमा बेचेर माथि किनेको चतुरे चतुरे।
केन्द्र सर,
हजुर।
अब ओह्रालो लाग्यौँ हामी उसको
अब हामी लाग्यौँ होइन, मूलघाटतर्फ लाग्यौँ।
अब मुलघाट हुँदै धनकुटा धनकुटा छ।
तर्फ ओह्रालो लाग्यौँ धनकुटाबाट।
एकदम आजको यात्रा साह्रै राम्रो छ।
साह्रै राम्रो छ। हामी अलि तीर्थ सर अलि बोल्नु भएको छैन, अलिक बिसन्चो छ कि जस्तो छ तीर्थ सरलाई।
बिहान
होइन होइन, ठिक छ ठिक छ।
तीर्थ सर केही छ त्यस्तो?
आजको यात्रा रमाइलो छ। अब भोजपुरसम्म पुग्ने, रमाइलो गर्ने, भोलिको अझै यात्रा रमाइलो हुनेछ।
हिले गएर कफी खानुपर्छ, कफी कफी
हामी यहाँ काहीँ एक ठाउँ कफी खाउँ भन्ने कुरा प्रस्ताव गर्नुभयो भरत सरले, र उहाँले हो ठिक हो, थकान हटाउँछ।
कफीले नि थकान हटाउँछ क्या।
र हामी कफी एकदम राम्रो कफीको एकदम रमणीय दृश्य हेर्दै, च्वास्स कफीको चुस्की मार्दै, रमणीय हरियाली दृश्य हेर्दै कफी खाँदै गरेर हामी त्यस पछाडि
हेलो हेलो,
त्यो नमस्ते झरना मोडमा खाउँ न, नमस्ते झरना मोडमा कि
अरू थप अगाडि बढ्नेछौँ।
नमस्कार, खबर
कफी
त्यहाँ पाइन्छ।
नमस्ते झरना मोडमा त्यहाँ अलिक धेरैवटा पसलहरू पनि छन्। अझ त्योभन्दा छुट्टै काहीँ भेटियो
ए
अनि त्यही छ।
भने चाहिँ छुट्टै ठाउँमै खाउँ, त्यो अझ रमाइलो हुन्छ।
नमस्ते झर्ना।
ल यो भरत सरलाई कहाँ खाने हो त्यहाँ जिम्मा है, रोक्ने गाडी रोक्ने जिम्मा।
हाम्रो टोली त उहाँ टेम्केमा आइन्छ, टेम्के।
ल।
भोजपुरको टेम।